ठुलै नै होला, केही न केही चाहिँ राम्रै होला भन्ने चाहिँ थियो, तर जस्तो सोचेको थिएँ त्योभन्दा चाहिँ धेरै नै युज लाग्यो मलाई चाहिँ।
जस्तो यङ ब्लडहरू अहिले यसरी ट्रेनिङमा हुनुहुन्छ होइन, भविष्यको कर्णधार भनौँ, भविष्य नै उहाँहरू नै हो। यसरी एउटा सिप सिकाउने मात्र नभएर यसले दीर्घकालीन असर, दीर्घकालीन महत्त्व पनि राख्ला।
देखिरहेको छ हैन। हाम्रो बालेन्द्र शाहजीकै कार्यकालबाट हामीले त्यो महसुस गर्न थालिसकेका छौँ। अहिले काठमाडौँका रोडहरू हेरौँ, फुटपाथहरू हेरौँ हैन, हामीले देख्दा देख्दै चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको छ। जसरी यो हुनु आफैमा पनि जुन यो मेला चाहिँ सिप मेला सबै कुराहरू चाहिँ यसमा एउटा कसैले चाहिँ एउटा प्रश्न के छैन भन्दाखेरि सबै त्यो सबै कुरा पाएँ मैले।
छैन भन्ने यहाँ छैन उत्तर।
छैन भन्ने चलनै छैन। त्यो सबै कुरा छ यसमा चाहिँ, अब सबै कुरा अटाएको छ। हाम्रो डेली लाइफमा युज हुने कुराहरू अथवा हुनुपर्ने सिपहरू चाहिँ यो बल्ल दोस्रो वर्ष भइरहेको छ जस्तो लागिरहेछ मलाई होइन। यसको यो अरू अरू संस्करणहरू जस्तै अझै लास्ट उसम्म आउँदाखेरि यसले चाहिँ एउटा यसको उपलब्धि धेरै नै एउटा देशमा। हामी उनको स्विटर टिम चाहिँ तपाईँहरूलाई भेट्नलाई आएको छौँ। हाम्रो फिल्म पनि अहिले लागिरहेछ, त्यो भएर पनि यही मौका छोपेर भेटघाट गरौँ भनेर। हजुर हजुर, ल हस्, thank you सबैजनालाई। ल है त।
सिप मेलाको अवलोकन पश्चात पहिलो अनुभव सुनाउनुहोस्, कस्तो रह्यो?
एकदमै यो खासमा आज हामीले भिजिट गऱ्यौँ, एकदमै सौभाग्यशाली पनि ठानेको छु मैले होइन। अनि यहाँनिर आएर हेर्दै गर्दाखेरि हरेक सेक्सनमा विभिन्न विधागत चाहिँ अब यो सिप सम्बन्धी होइन, विभिन्न क्षेत्र सम्बन्धीको सिपहरू सिकाइरहेको रहेछ। यो देख्दाखेरि चाहिँ साँच्चीकै हामीले कुरा गर्ने एउटा विकसित एउटा राष्ट्रले गर्ने होइन, अब जहिले पनि त्यहाँनिर सिप हुनै पर्यो, टेक्नोलोजी हुनै पर्यो, अनि त्यसको चाहिँ आवश्यक ज्ञान पनि हुनु पर्यो र त्यो ज्ञान अभिवृद्धिको होइन, यो चाहिँ कस्तो भन्दाखेरि सैद्धान्तिक अनि व्यावहारिक रूपमै यहाँ सिकाइराखिएको रहेछ। यो देख्दाखेरि चाहिँ साँच्चीकै यो बेस एउटा आधार चाहिँ मजबुत बन्दैछ है भन्ने किसिमको एउटा त्यो एउटा न्यानो ऊर्जा हुन्छ नि, त्यो चाहिँ मैले अहिले ठ्याक्कै यो भिजिट गरे पछाडि त्यो अनुभूतिमा म छु अहिले खासमा।
कति मिठो शब्द भन्नुभयो, भनेको भविष्यको आधारशिला बन्दैछ, बिस्तार बिस्तार हुँदैछ।
अब भनौँ न त्यहाँनिर हाउसकिपिङदेखि लिएर हजुरको फुडदेखि लिएर नभएको कुरा केही पनि छैन क्या। प्लम्बिङहरूदेखि लिएर बेकरीदेखि लिएर होइन, रेस्टुरेन्ट हरेक कुराहरू चाहिँ यहाँनिर कपाल काट्ने बार्बर ट्रेनिङदेखि लिएर भनौँ न ड्रोन, आइटीका विभिन्न कुराहरू, सिसिटिभी मर्मतहरू अनेक रहेछन् जुन चाहिँ हाम्रो डेली लाइफमा हाम्रो घरमा युजै हुने कुराहरू क्या। अथवा हामी योभन्दा बाहिर चाहिँ कोही पनि एउटा समाज रहन सक्दैन। त्यसैले चाहिँ यस्तो मलाई प्रभावित बनायो यसले, साँच्चै नै मजा आयो।
है। मजा आयो। र तपाईँको घरको लाइफ मात्र होइन, बाहिर दुनियाँ बाँच्ने कसरी त भन्ने एआईदेखि ड्रोनदेखि लिएर साइबर सेक्युरिटीदेखि लिएर
एकदम एकदम सबै अटाएको छ यहाँनिर चाहिँ। तपाईँको यो सिप मेलामा मैले यसो गरेँ गर्दाखेरि अहिलेको संसार अटाएको छ क्या त्यो होइन। सबै कुराहरू चाहिँ यसमा एउटा कसैले चाहिँ एउटा प्रश्न के छैन भन्दाखेरि सबै त्यो सबै कुरा पाएँ मैले।
छैन भन्ने यहाँ छैन उत्तर।
छैन भन्ने चलनै छैन। त्यो सबै कुरा छ यसमा चाहिँ, अब सबै कुरा अटाएको छ। हाम्रो डेली लाइफमा युज हुने कुराहरू अथवा हुनुपर्ने सिपहरू चाहिँ एकदमै युजफुल छ क्या यो।
जसरी एउटा स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले अपनत्व लिएर यत्रो ठुलो सिप मेला 2500 भन्दा अहिले यति बेला हुनुहुन्छ झन्झनै 50%लाई त रोजगारीको अवसर नै छ भनेको एउटा स्थानीय सरकारले काठमाडौँ महानगरपालिकाको यो कदम चाहिँ कसरी हेर्नु भएको छ?
होइन। यो एकदमै यो कदमप्रति त एकदमै उच्च सम्मान छ होइन। एकदमै साँच्चै नै मैले अहिलेदेखि भनिरहेको छु, यति उपयोगी अथवादेखि जुन चाहिँ संसार अटाउन सक्छ यो सिप, यति सिप सिके पुग्छ क्या लाइफ होइन। यहाँ देखियो कुरा गर्दै हामीले ठोक्किने एउटा जनमानसले चाहिँ यति कुरा एउटा लाइफमा घर बस्नको लागि, समाजमा बस्नको लागि यति कुरा जुन यो सिप मेलामा अहिले मैले देखेँ, यति कुरा भन्दा बाहिर जाइँदैन जस्तो लाग्छ। त्यसैले अब यस्तो राम्रो कदम, यस्तो राम्रो कुरा, यस्तो चाहिँ रोजगारदेखि लिएर अहिलेको चाहिँ जुन ट्रेनिङ दिइरहेको छ यो महानगरले अति नै सराहनीय काम गरेको हो होइन।
यो भने त्यो ठिक छ।
एकदमै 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 मलाई मन पर्यो। यसको लागि चाहिँ महानगरलाई एकदमै धन्यवाद नै भन्न चाहन्छु म एउटा कलाकारको तर्फबाट। अनि यसको जस्तो शीर्षक छ, जुन नारा छ, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने चाहिँ यो साँच्चै नै जस्तो नारा छ त्यस्तै लाग्यो मलाई यो।
पक्कै पनि एउटा देश विकासमा भनौँ समग्र राष्ट्रको हितको लागि यो एउटा जरो भनौँ अथवा आधारशिला बन्न सक्छ होइन?
यो एउटा यस्तो यो एउटा फाउन्डेसन बन्नको लागि यस्तै कुराहरू भयो भनेदेखि चाहिँ यो अथवा यो बल्ल दोस्रो वर्ष भइरहेको छ जस्तो लागिरहेछ मलाई होइन। यसको यो अरू अरू संस्करणहरू जस्तै अझै लास्ट उसम्म आउँदाखेरि यसले चाहिँ एउटा यसको उपलब्धि धेरै नै एउटा देशमा प्रत्यक्ष रूपमा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई केही वर्षमा।
अगाडिपट्टि एउटा डेटा छ, त्यो डेटा लास्ट इयरको जहाँ चाहिँ 50% धेरैले रोजगारी पाइसकेको अवस्था छ र देशमा मात्र नभएर विदेशमा जान चाहनेहरूले पनि स्किलफुल भएर गइरहेको अवस्था छ। भनेको एउटा नेतृत्वमा सक्षम मान्छे आयो भने, युवा नेतृत्व आयो भने त के परिवर्तन हुँदो रहेछ सर, अनुभव गर्नु भएको छ नि?
एकदम एकदम एकदमै काठमाडौँ महानगरपालिकाबाट पनि त्यो कुराहरू देखिरहेको छ होइन। हाम्रो बालेन्द्र शाहजीको केही कार्यकालबाट हामीले त्यो महसुस गर्न थालिसकेका छौँ। अहिले काठमाडौँका रोडहरू हेरौँ, फुटपाथहरू हेरौँ होइन, हामीले देख्दा देख्दै चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको छ। जसरी यो हुनु आफैमा पनि जुन यो मेला चाहिँ सिप मेला सोच्नु अथवा एउटा यो प्लान गर्नु, एउटा डिजाइन गर्नु नि यो आफैमा एउटा स्मार्ट कुरा हो क्या होइन। अनि यसकै यति कुराहरूले रिफ्लेक्सन गर्छ कि
सानो कुरा अर्थ ठुलो होइन सर।
कसरी राम्रो काम गरिरहनु भएको छ भन्ने कुरा होइन। त्यसैले म एकदमै thank you भन्न चाहन्छु र यसको एकदम सफलताको पनि शुभकामना गर्छु।
हस् हस्,
जसरी अघिल्लो चाहिँ संस्मरणभन्दा यो संस्मरण अझ प्रभावकारी भयो र भोलि योभन्दा पछाडिका संस्मरणहरू पनि चाहिँ योभन्दा पनि अझ प्रभावकारी हुन्छ र मैले भने जस्तै म शुभकामना पनि दिन चाहन्छु। यो महानगरले गरेको यो कामको त अहिले मैले अरूतिर पनि अरू अरू महानगरपालिकाले पनि यसको चाहिँ फलो गरेको चाहिँ सुनिरहेको छु। यो एकदमै राम्रो काम हो। यो चाहिँ अथवादेखि पहिले नै सोच्नुपर्ने जस्तो कुरा थियो, तर धन्न ढिलो भयो, कहिले पनि ढिलो हुँदैन। यो राम्रो ढिलो आयो कडा आयो। हस्, thank you thank you thank you सबैजनालाई।
thank you so much. आउनुहोस् न सर, हाम्रो सुजन सरसँग थोरै दुई दुई मिनट गरौँ है सर। यो हेरिदिउँला एकजनाले सर, हेरिदिनु न, रेकर्ड छ, हेरिदिनु जाउँ। सिप मेला 2082 को अवलोकनमा आउनुभयो, अवलोकन पश्चात तपाईँको रिभ्यू सुनाउनु कस्तो रह्यो?
हजुर, म त एकदमै कस्तो ओभरवेल्म फिल भइरहेछ। यहाँनिर हामीले दुईवटा जति ठाउँमा भिजिट गऱ्यौँ होइन, अनि मैले त सोचेको पनि थिइनँ यस्तो ह्युज होला यो भनेर। अनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट ऊहरूको चाहिँ जस्तो कपाल काट्नेदेखि लिएर खाना बनाउने प्लस त्यो गाडीहरूको कतिवटा कुराहरू रहेछ। अनि कस्तो खुसी लाग्यो मलाई त एकदमै।
अब सिप मेला भने पछाडि जहाँ जहाँ पनि अहिले ट्रेनिङ त जताततै दिइरहेको हुन्छ, सामान्य होला यसो काम चला होला भन्ने सोचेर आउनु भएको थियो होला भनेको यहाँ देख्दाखेरि भास्ट लाग्यो तपाईँलाई होइन?
हजुर, होइन त्यस्तो पनि सोचेको थिइनँ। अब हाम्रो बालेनजी, हाम्रो बालेन शाहको उहाँले गर्नुभएको भनेपछि डेफिनेटली पनि ठुलै नै होला, केही न केही चाहिँ राम्रै होला भन्ने चाहिँ थियो, तर जस्तो सोचेको थिएँ त्योभन्दा चाहिँ धेरै नै ह्युज लाग्यो मलाई चाहिँ।
ठुलै होला। जस्तो यङ ब्लडहरू अहिले यसरी ट्रेनिङमा हुनुहुन्छ होइन, भविष्यको कर्णधार भनौँ, भविष्य नै उहाँहरू नै हो। यसरी एउटा सिप सिकाउनु मात्र नभएर यसले दीर्घकालीन असर, दीर्घकालीन महत्त्व पनि राख्ला। के लाग्छ कस्तो बन्छ सिप मेलाको आधारशिला भोलिपर्सि कस्तो बन्ला, के होला, कति के परिवर्तनहरू ल्याउला?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि पहिला हाम्रो घरमा कुरा हुँदाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि जस्तो अहिले चाहिँ मोस्ट अफ the मान्छेहरू हाम्रो बुढो बाजे बोजू मात्रै पाहाडमा हुनुहुन्छ, पहिला त यङहरू पनि त्यतै हुनुहुन्थ्यो नि त, अनि अहिले धेरै जस्तो चाहिँ सहरमा हुनुहुन्छ। अनि पछि गएर चाहिँ नेपाल पनि त्यस्तै ठाउँ हुन्छ होला, बाजे आमा बुवा बस्ने ठाउँ चाहिँ नेपाल, अनि यङ मान्छे चाहिँ बाहिर अरू देशमा हुन्छ होला भन्नुहुन्थ्यो नि। त्यस्तो सुन्दाखेरि चाहिँ एकदमै मलाई नराम्रो लाग्थ्यो होइन। तर यस्तो इभेन्टहरूले चाहिँ यस्तो हुन्छ नि, यो सिप मेला स्किल सिकाउने कुराहरूले चाहिँ त्यो भन्ने कुरालाई चाहिँ त्यस्तो हुन दिँदैन जस्तो लाग्छ। अनि जस्तो मेरो साथीहरू पनि, मेरै एजको साथीहरू पनि अहिले धेरैजना बाहिर गइराख्नु भएको छ होइन। अनि जस्तो उहाँहरू जस्तै एजको ग्रुपकोहरूले पनि सिकिरहनु भएको छ आफ्नै यहीँनिर केही गर्ने भनेर। अनि त्यसले चाहिँ एकदमै राम्रो यसले चाहिँ इम्प्याक्ट पुऱ्याउँछ जस्तो लाग्छ यस्तो खालको इभेन्टले।
पक्कै पनि युवा लिडर हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा, कसरी हेर्नु भएको छ महानगरपालिकाको अहिले पछिल्लो काम गतिविधिलाई?
हजुर, पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भनेदेखि अब एकजना लिडर आउनुहुन्छ अनि हामीले चाहिँ अब म त्यस्तै धेरै अपडेटेड नभएर पनि तर काम गरेको त्यति देखिँदैन थियो होइन, अनेस्टली गर्नुहुन्थ्यो होला तर यति धेरै इम्प्याक्टफुल चाहिँ हुँदैन थियो जस्तो लाग्छ होइन। अनि म चाहिँ एकदमै नै ह्युज फ्यान हो उहाँको कामहरूको पनि, अनि एकदमै राम्रो भइरहेछ, अनि यस्तै नै होस् भन्ने अब एज अ हुन्छ नि एउटा नागरिक पनि यही नै चाहन्छु म चाहिँ।
हस्, thank you so much.
Thank you so much.
हाम सुजन सर एउटा जाउँ। गायक सुजन चापागाई हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो तपाईँको रिभ्यू सुनौ, फर्स्ट यो अवलोकन पछाडिको रिभ्यू, फर्स्ट रिभ्यू।
हामी यो सिप मेला सबैभन्दा सुरुमा त यसलाई सम्भव बनाउन जो जो जोडिनु भएको छ सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि अहिलेको यो बेला हामी युवाहरूलाई एकदमै विदेश जान धेरै कुराले तानिरहेको हुन्छ है। त्यो बेलामा पनि यति धेरै युवाहरू मिलेर यति धेरै ठुलो काम जस्तो लाग्यो मलाई चाहिँ। यो हामी 2 वर्ष जब कि योभन्दा अघिल्लो साल पनि भएको हामीले जानकारी पायौँ, 2 वर्षभन्दा अघिल्लो साल पनि हुनसक्थ्यो होला, तर फाइनल्ली हामी यति आँट्दाखेरि सम्भव छ भने अर्को वर्ष झन् योभन्दा अझै ठुलो हुनसक्ला। त्यसको लागि धेरै धेरै शुभकामना। र हामी यहाँ हेरिरहँदाखेरि धेरै धेरै जुन चाहिँ हामीलाई एकदमै चाहिने त्यहाँ हामीले स्टलभित्र गएर हेर्दाखेरि पनि ल उहाँहरूले त यसरी त सिक्नु नै हुन्छ होला जस्तो पनि लाग्यो कि त्यो थ्योरी र प्र्याक्टिकल दुइटै मिक्स गरेर उत्तिखेरै होइन इन्स्ट्यान्टली त्यही प्र्याक्टिकल पनि गर्नु पाइरहनु भएको छ। र सबैलाई हेर्दा एउटा मुहारमा चमक पनि छ, किनकि प्रतिदिन उहाँहरू आएर यहाँ ट्रेनिङ लिँदाखेरि केही न केही दुई चारवटा कुरा प्रत्येक दिन नयाँ सिकिरहनु भएको अनुभूति मैले गरेँ। कतिलाई त मैले सोध्न पनि भ्याएँ र एकदम एकदम खुसी लाग्यो यो जुन काठमाडौँ नगरपालिकाले यसरी सिपको कुरालाई यति धेरै अगाडि बढाएको छ। किनकि साँच्चै नै सुरुमा चाहिने त हामीलाई सिप नै हो। हामीले जति थ्योरिटिकल कुराहरू आफ्नो विभिन्न ठाउँबाट लिएर आएका हुन्छौँ, तर फिल्डमा आइसकेपछि गर्नलाई हाम्रा हातहरू नै चल्नुपर्छन्, हाम्रा दिमागहरू नै चल्नुपर्छन्। त्यसले गर्दाखेरि त्यो कुरालाई एकदमै अगाडि बढाएर यो जति जे जति तपाईँहरू सबै मिलेर चाहिँ सम्भव बनाउनु भएको छ, यो एकदमै धेरै एकदमै प्रशंसनीय नै छ। र म लगायत हामी सबै टिम एकदम खुसी छौँ। यहाँ सबैले सम्झिनु पनि भयो, हामी यहाँ आउनु पनि पायौँ, एउटा सौभाग्य। किनकि यति धेरै युवाहरू यति धेरै सिप सिक्न आतुर भएर आउनुभएको छ, कतिले त पाउनु पनि भएन होला, उहाँहरूलाई अर्कोचोटि फेरि अवसर अवश्य मिल्ने नै छ। र यस्ता कार्यक्रमहरू यो सिपमूलक र यो सिपलाई सधैँभरि सिकाउने यस्तै खालका एकदमै प्र्याक्टिकल र थ्योरिटिकल सँगसँगै ल एकदम इफेक्टिभ यो क्याम्पेनहरू चाहिँ अझै अरू नगरपालिकाहरूले पनि गरोस् र कति ठाउँमा हुँदै पनि छ भन्ने पनि मैले खबर पाएको थिएँ। हामीले केही पनि नगरिकन बस्नुभन्दा हामीले एकैचोटि ठुलो सोचेर म ठुलो गर्छु, हामी ठुलो गर्छौँ भन्दा पनि सानोबाट सुरुवात गर्दा पनि धेरै इफेक्टिभ हुँदो रहेछ। अनि यो कुराहरू भनेको हामीले झट्ट हेर्दाखेरि ए सिप त हो नि भने जस्तो लाग्न सक्छ, तर एउटा मान्छेको लागि कुनै पनि एउटा सिपले उसको जीवनमा धेरै कुरा खेलिरहेको हुन्छ है। त्यसले गर्दा नि एकदमै त्यो एउटा आवश्यकताको अनुभूति पनि मलाई पनि भयो र एकदमै खुसी छु। तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
जसरी अहिले युवा पुस्तालाई चाहिँ के भनिन्छ भने युवा पुस्ता चाहिँ विशेष गरी पढे लेखेकै भए पनि +2 पछाडि पहिलो डेस्टिनेसन भनेको बाहिर जाने होइन, त्यो भनिरहँदाखेरि अवसर नपाएर रहेछ नि त। कोही सिकाउने मान्छे आयो, चाहना भएको मान्छे आयो भन्दा सिक्न चाहनेहरू त नेपालमै बस्न खोज्ने रहेछ नि होइन सर? त्यो उदाहरण यो पनि हो नि।
एकदम एकदम नै हो। मैले अघि पनि भन्दै गरेको थिएँ, जस्तै हामीले बाहिर जाँदा पनि कति त पढ्न जानुहुन्छ भने कति सिपमूलक काम गर्ने जानुहुन्छ, अनि त्यही सिप हामीले यहाँ सिकेर अलिकति उहाँको भन्दा अलिकति धेरै थोरै पैसा त कमाइएला, तर आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्नै समाजमा खटिएर होइन यसरी चाहिँ केही कुरा गरेर आफ्नो जीवनयापन गरिरहन पाउनु, आफूले यहीँ आम्दानी गर्न पाउनु, आफ्नै देशमा कमाउन पाउनु त सबैको सपना नै हो। तर विभिन्न कारणवश हामीलाई सबै धेरै जसो युवाहरूलाई बाहिर डोराइरहेको पनि छ। यसमा हामी त्यति खुसी हुनुभन्दा पनि सकेसम्म देशको माया झन् झन् बढ्दै जाओस् सबैलाई भन्ने कुरा नै हो। अनि यो एकदमै यस्तै सिपमूलक कार्यहरूले गर्दाखेरि नै मान्छेलाई वहाँ गएर पनि गर्ने काम र यहाँ हामीले यति राम्रोसँग आफ्नै इन्भाइरोमेन्टमा आफ्नै दाजुभाइ बाबा चाहिँ दिदीबहिनी सबैले चाहिँ सिकाएर अनि आफ्नो एउटा टिम चाहिँ वर्क पनि भइरहेको छ नि त, सबै मिलेर। जस्तै अघि मैले देखेँ त्यहाँ हाम्रो गाडीको मेकानिकल पार्टमा सबै मिलेर गरिरहनु भएको थियो। त्यो एकदमै एकदमै टिमवर्क पनि हुन्छ र आफै आफू बाहिर र यहाँ खासै फरक अब हामीले भन्दाखेरि त सिपको कुरा चाहिँ यहीँ नै यसरी नै गर्दाखेरि पनि इफेक्टिभ हुँदो रहेछ भनेर हामी छर्लङ्ग देखिरहेका छौँ क्या।
टिमवर्क,
प्रत्येक स्टलमा जाँदाखेरि एकदमै लाइभली छ सबै कुराहरू है। आइटीको ट्रेनिङ हुँदाखेरि सबैको अगाडि कम्प्युटर पनि छ। अनि त्यस्तै गरेर मलाई अर्को इन्ट्रेस्टिङ लागेको चाहिँ हाम्रो प्रेत है, त्यहाँ ज्योतिष र प्रेत एकदमै त्यो पनि एकदमै आवश्यकता चलिरहेको छ।
ज्योतिष पुरेत।
र यस्ता यस्ता सानसाना सिपहरू चाहिँ हामीले फ्याट्ट दिमागमा आइहाल्दैन कसैको पनि, तर डिटेलली यति धेरै चाहिँ ब्याकग्राउन्डमा बसेर धेरै मिहिनेत गरेर यो स्वरूप जसले दिनुभएको छ नगरपालिका महानगरपालिकादेखि लिएर सम्पूर्ण यसमा जोडिनुभएका हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्तिम प्रश्न सोधिहालेँ सर, जस्तो युवा नेतृत्वमा छ अहिले मेयर उपमेयर सबै 35 अन्डर हुनुहुन्छ होइन, बिलो 35, कस्तो छ सर महानगरपालिकामा पछिल्लो समयमा परिवर्तन अनुभव गर्न पाउनु भएको छ? साँच्चीको चेन्जेस तपाईँले फिल गर्न पाउनु भएको छ?
चेन्जेसको कुरा त कति त भइरहेका पनि छन्, कतिलाई समय पनि लाग्छ। हामीले त्यो कुरा पनि कहिलेकाहीँ बुझिदिनुपर्छ जनता भइसकेपछि होइन, किनकि पावरमा पोजिसनमा हामीले सबैले विश्वास गरेर पठाइसकेपछि कति कुराहरू छिट्टै भइदिँदैनन्, तर जे जसरी भइरहेका छन्, दुःख सुख चलिरहेका छन्, त्यही बेला यस्ता यस्ता अभियानहरू आउँदाखेरि चाहिँ ल है पहिलाभन्दा हामी युवै हुँदाखेरि चाहिँ अबको युवाहरूमा चाहिँ एउटा इनर्जी सर्कुलेट भइरहेको छ सबैतिर र त्यसले पक्कै पनि एकदमै पोजिटिभ रिजल्ट त अब आउने केही वर्षहरूमा दिन्छ जस्तो एकदमै आशा लाग्छ।
Thank you so much.
बाध्य छौँ हामी। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हुनुपर्ने कुरा सबै ठिक्क छ क्या है। हिजोको त्यहाँ खाएको भन्दा सफ्ट छ, हिजो त्यहाँको भन्दा मिठो लाग्यो त्यहाँ नि।
सर लिनुहुन्छ?
होइन भयो भयो, thank you.
कस्तो मिठो रहेछ।
बेकरी पिज्जा पनि बेकरीमा पर्छ है।
सानो यहाँ नर्मल रेस्टुरेन्टहरूलाई त फ्लप खाइहाल्यो होइन, नर्मल रेस्टुरेन्टहरूलाई फ्लप खाइसक्यो
हो,
अँ
एकदम मिठो।
उहाँहरू दुइटा हुनुहुन्छ, जस्तो सेल्फ इम्प्लोइमेन्टमा बढी जानुहुन्छ उहाँहरू र इम्प्लोइमेन्टमा भन्दा सेल्फ इम्प्लोइमेन्टमा उनीहरू बढी इन्करेज हुनुहुन्छ यसमा चाहिँ आफै त्यो छ।
आफै खोल्नु
अनि लगभग हामीले हेर्दाखेरि अब 50% जति त हामीसँग इन्डस्ट्री नै भएको हुनाले विभिन्न होटलसँग हामीसँग एमओयु भएको छ।
ए हजुर,
अनि उहाँले कमिटमेन्ट गर्नुभयो, म एकजना लिन्छु आफ्टर ट्रेनिङ भनेर भन्नुहुन्छ। त्यसको बेसिसमा चाहिँ हामीले ट्रेड राखेको हुनाले हाम्रो 50 जना हुनुहुन्छ, तर 75 जनामा चाहिँ अब उहाँहरूलाई कुन कुन बेस्ट लाग्छ उहाँहरूले छानेर लानुहुन्छ, नभएको चाहिँ हामीले अन the job training.
नाइस। भनेको यहाँ असाइन हुनु भनेकै लगभग रोजगार चाहिँ कन्फर्म हुनु नै रहेछ।
रोजगार, अब रोजगार या स्वरोजगार,
त्यही त रोजगार
रोजगार या स्वरोजगार, कोही चाहिँ कोही कोही मान्छे हुन्छ जस्तो हाम्रो
स्वरोजगार हुनु पनि त्यो
स्किल भन्ने कुरा आफैमा अब सिकिसकेपछि
होइन, ठिक हो। हस्, thank you.
शिक्षामा ल्याक भएको चिजै त्यही त हो।
ए ठ्याक्कै थ्योरिटिकल मात्रै भयो, प्र्याक्टिकल विषय नहुनाले यो टिभेट सेक्टरलाई चाहिँ अलिकति
त्यही त, अरू नगरपालिकाहरूले पनि एकदम अनुसरण गर्ने खालको काम देखेँ कि मैले। यो अहिले पालिकाहरूले धेरै त अब प्रचारमुखी कामहरू गरेर यो चाहिँ रिजल्ट नै भयो नि त ठ्याक्कै।
यो ठ्याक्कै मोडल रूपमा तयार भएको थियो।
हो,
यो सिमल 2081 गऱ्यौँ, अहिले धनगढीमा गर्नुभयो त्यही। विभिन्न पालिका नगरपालिकाहरूले पनि यसको अनुसरण गरेर चाहिँ काम चाहिँ गर्दै हुनुहुन्छ।
गरेर हो, एकदम आवश्यक छ नि। अब 15 वर्ष मान्छेले पढेर डिग्री गर्दाखेरि बेरोजगार कति भेटिन्छ डिग्री गरेको होइन, तर 15 महिना तपाईँको एउटा कुनै सिप सिक्यो भने
बच्चा बेलादेखि यो खालको पढाइ हुनुपर्ने क्या खास
त्यो बेरोजगार छैन कि।
हो, हामीले स्कुलमा पनि इन्टिग्रेट गर्न खोज्छ है। हामी जस्तो महानगरले अहिले इनिसिएट गरे बुक फ्री फ्राइडे लगायतको गरेर, अनि
स्कुलदेखि गर्नुपर्ने कुराहरू हो खासमा। नत्र त अब पढाइ नै काम लाग्दैन, खासमा स्कुलमा पढेको कुराहरू एम्प्लोय हुँदैन नि त।
म अहिले त टुरिस्ट
त्यो थ्योरी मात्रै मा बेस हुन्छ, अनि रियल फिल्डमा जाँदाखेरि चाहिँ उहाँहरूलाई केही पनि थाहा छैन।
हो नि।
त्यो भएर त्यो इन्स्टिट्युट छ क्या।
ए
हुन्छ हुन्छ हुन्छ, हस्, सबैलाई धेरै धेरै।
स्योर स्योर।